आज हामी यो चाइनाको एउटा मन्दिर हेर्न जाँदैछौँ। अब हामी मन्दिरको यो द्वार भयो, मेन गेट, यहाँबाट हामी भित्र प्रवेश गर्दैछौँ। अब मन्दिरमा के के रहेछ हेर्दैछौँ। यस्तो टाइपको ठेलाहरू छ पुरानो जमानाको जस्तो मन्दिरमा। हामी मन्दिरमा यसरी प्रवेश गऱ्यौँ मन्दिरको अब मेन गेटबाट। यहाँ विभिन्न ढुङ्गाहरूमा विभिन्न थरी लेखिएको छ। यता पनि यहाँतिर यो आराम गर्न बस्ने बेन्चहरू पनि बनाइएको रहेछ। यहाँ यो चाइनिजमा विभिन्न लेखिएको छ। यो इतिहाससँग रिलेटेड कुराहरू हुनुपर्छ। यहाँबाट हामी अगाडि जाने बाटो चाहिँ यो भयो। यहाँबाट हुँदै हामी अगाडि जान्छौँ। यहाँ विभिन्न रुखहरू पनि अचम्म अचम्मको हाँगाबिँगा भएको देखेँ मैले। ल अगाडि बढौँ हामी है त। अब यसै गरी हेर्दैछौँ। यो मन्दिरबाट हामी यसरी हिँड्नुपर्छ, भित्र जाँदैछौँ। यहाँनिर यस्तो यो ढुङ्गा, यो विभिन्न डोरीमा काठहरू बाँधेर राखिएको रहेछ। यो मन्दिरभित्र चाहिँ हामी यो होला, यहाँ पनि किंवदन्ती केही होला। यसरी योबाट टेक्दै टेक्दै हामी अगाडि, एउटाबाट अगाडि, एउटा टेबाट टेक्दै अगाडि, अगाडिबाट अझ अगाडि हुँदै यो सबै स्टेपहरू पार गर्नुपर्ने रहेछ जस्तो लाग्यो मलाई। यो सबै स्टेपहरू यसरी टेक्दै जाने, पार गर्दै अगाडि अगाडि। यो त विभिन्न टाइपको हडल्स जस्तो पो छ त। एक्सर्साइज गर्न धेरै गाह्रो नै देखिन्छ यहाँबाट अगाडिसम्म जाँदाखेरि है। It's very difficult. ल यहाँसम्म आएर पार गर्नुपर्ने रहेछ। यहाँसम्म आएर पार गर्नलाई मुस्किल नै पो छ त। ल यसरी हुँदै हामी पार गर्दै अगाडि अगाडि जानुपर्ने रहेछ। ल यहाँ साइडमा यो अचम्मको डिजाइनको पिङ पनि रहेछ। यहाँ बस्ने ठाउँहरू। ल यो ढुङ्गा पनि ओखल जस्तो पनि छ, जे सम्झ्यो त्यही सेपको बन्दो रहेछ यो। ल यो पनि अचम्मको रहेछ। यहाँबाट यतातिर भयो। यो ढुङ्गा पनि एकदम राम्रो खालको छ। यहाँ चाइनिजमा केही लेखिएको छ। ल हामी अगाडि बढौँ। यहाँ छेउमा चाहिँ विभिन्न प्रकारको रुखहरू, यो सुन्तला जस्तो पनि लाग्छ, भोगटे जस्तो पनि लाग्छ, के होला त अब यो। ल ओहो, भित्र त साह्रै राम्रो छ जस्तो छ। झरना पनि देखेँ सानो सानो, यो लभ पोइन्ट जस्तो पनि रहेछ। यहाँ अगाडि त गेटमै पुरा welcome गर्ने मान्छेहरू नै डेन्जर लाग्यो मलाई। Very nice. अब हामी यो लालटिन जस्तो बोकेर दुईजना बसिरहेको छ। हामी यहाँबाट कति राम्रो बुट्टेदार बनाएको छ यो ठाउँ पनि, वन्डरफुल। ल सब welcome गर्ने बाटोहरू पनि कति राम्रो बनाएको भने it's very nice. ल यहाँ पनि लभ पोइन्टहरू पनि बनाएको छ, लभर्सहरूको लागि फोटो खिच्नलाई, maybe it's for photo session. यहाँ हाँसहरू पनि रहेछ त। ल यहाँ चाइनिज राम्री केटी ड्रेसमा देखेँ मैले, बेहुली जस्तो। अब यहाँबाट यसरी यसरी जाउँ अगाडि। यहाँ पनि राम्रो रहेछ, भेरी नाइस नाइस वन्डरफुल। झरना पनि, झरना जस्तो पनि खसिरहेको छ,
它太曝光了。
झरना जस्तो आइरहेको छ होइन। यहाँ मेबी माछाहरू पनि छ कि तल है, माछाहरू चाहिँ देखिँदैन। यहाँबाट साह्रै राम्रो दृश्यहरू देखिएको छ, वन्डरफुल ब्युटिफुल। यो चाहिँ सानो एउटा लेक जस्तो बनाइएको रहेछ। ल वरिपरि हेरौँ एकचोटि, it's looking so beautiful. यहाँनिर एउटा राम्रो डिजाइनको एउटा यो चाइनिज आर्टको कलात्मक राखिएको छ एउटा यो। यहाँ झरना, यहाँ चराहरू पनि राखिएको छ। Wow, so wonderful, so nice, so nice. अगाडि बढौँ हामी अब।
啊？啊，这样就搞了这个东西。
ल यहाँ राम्रो राम्रो रुखहरू राखिएको छ, रुखहरूलाई बचाउँदै अब हामी टेम्पल प्रवेश गर्नुभन्दा अगाडि अझ यहाँ ठुल्ठुलो खम्बा पनि रहेछ। ल यो खम्बा पनि एकदम कलात्मक डिजाइनमा राखिएको छ यो खम्बाहरू।
बाँदरको पनि।
हामी आइपुग्यौँ अब यहाँतिर। यहाँबाट अब यहाँ आइपुग्यौँ। अब यतातिर एकतिर मङ्की देखिन्छ, साथी बाँदरहरू पनि दुईजना हातेमालो गर्दै बसेको देखिन्छ। यहाँ के गर्दैछन् गफगाफ है, बुझ्न गाह्रो छ। ल यिनीहरू सायद अब साह्रै पुरानो दोस्ती जस्तो छ। यहाँ अगाडितिर पनि यहाँ मयुर कुखुरा जस्तो छ। ए कुखुरा पनि राम्रो छ त, कुखुरा भाले कुखुरा जस्तो छ हेर्दाखेरि खोइ। ल यहाँ बाघहरू छ, बाघ पनि छ, कुकुर पनि छ। यहाँ त जनावरको पुरै चिडियाखाना नै जस्तो पो बनाएको रहेछ त, ढुङ्गाकै भए पनि। यो चाहिँ सुँगुर रहेछ। ए ल ठ्याक्कै चिनिने खालको, कति राम्रो बनाएको है, भेरी नाइस, चिटिक्क परेको। ताबर्न। ल यहाँबाट जङ्गलतिर एकदम जान सकिने रहेछ, यहाँबाट पनि घुम्न मिल्ने रहेछ। ओ यहाँतिर ल ऱ्याट रहेछ, बिरालो कानमै धुप बाल्ने रहेछ कसले, कानमा धुप बालेर मन्नत मागे जस्तो छ। ल यो ड्रागन, यहाँ ड्रागन छ। अब यति राम्रो संरक्षण छ चाइनामा आफ्नो इतिहासहरूको, आफ्नो काल कला संस्कृतिहरूको। अब यो हेर्दै जाँदा मनमा कता कता दिक्क लागेर आउँछ, आफ्नो देशको सम्झ्यो। अब यो आफ्नो देशको भएको कला संस्कृति सबै माझ्दै मेट्दै भत्काउँदै बिक्री गर्दै आफ्नो नाममा ल्याउँदै सब सक्दै हिँडिरहेका छन्। सब सकिसके हाम्रा फटा नेताका झोले चम्चे हुक्के बैठके के के भन्छन् उनीहरूले। यहाँ हेऱ्यो सब संरक्षण छ, राम्रो छ, धेरै राम्रो देखिन्छ। मन्दिर एरियामा हामी आइसकेका छौँ। वाह कति राम्रो मन्दिर एरिया, साह्रै नै राम्रो उत्कृष्ट। माछाहरू एकदमै एक्टिभ पो छ त यहाँ त। यहाँ माछाहरू मजाले खुसी भएर चाराहरू खाइरहेको छ। चारा हालिदिएपछि यतातिर हाम्रो भन्नुपर्छ गौतम बुद्ध। अब यहाँ हेरेर छक्क पर्नु छ। गौतम बुद्ध जे होस् बुद्ध धर्मावलम्बीको एउटा देवता, राम्रोसँग मान्ने सम्मान गर्ने। यहाँ गौतम बुद्धको अब यहाँ धुप बाल्ने, यहाँ बसेर यहाँबाट धुप बालिन्छ, यहाँ धुपहरू बाल्ने, यहाँ धुपहरू बालेर गौतम बुद्ध भगवान्लाई यहाँबाट प्रणाम गर्ने। जय भगवान् गौतम बुद्ध। मेरो घर नेपाल हो, लुम्बिनीको छेउमा हो भनौँ न अझ, होइन। यहाँ पनि यसरी धुप बालेर राखिएको छ। यो कति राम्रो छ धुप बाल्ने ठाउँ भनेपछि यो is best nice. ल यहाँबाट धुप बालिएछ, धुप बालेर यहाँबाट हेर्न मिल्छ भगवान् बुद्धलाई। भगवान् बुद्धलाई यहाँबाट हेर्न मिल्छ हामीले। ल भगवान् बुद्धको मूर्ति यहाँ छ। घामले अलिकति राम्रो देखिएर रहेछ। ल यहाँ बुद्ध एकदम हाँसिरहनु भएको छ मजाले, लाफिङ बुद्ध नै हुनुपर्छ। लाफिङ बुद्ध एकदम मजाले हाँस्ने गर्नुभएको छ है। यहाँनिर अरू पनि बुद्धहरू हुनुहुन्छ, विभिन्न बुद्धहरू।
ल यता चाहिँ यहाँ चाहिँ लाफिङ बुद्ध हुनुभयो। कति राम्रो संरक्षण गरेको, वाउ it's really wonderful, कति राम्रो छ। एकचोटि घुम्नै मन लाग्यो मलाई हेर्दै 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 हेर्दै। ल बुद्ध भगवानको पनि विभिन्न रूपहरू देख्न पाइएको छ। यहाँबाट विभिन्न मानिसहरूको फोटो सेसन पनि हुँदो रहेछ, यहाँ फोटो सेसन चल्दैछ। र यहाँ बत्तीहरू, धुप बत्ती बाल्ने सिस्टम पनि छ। यहाँ बत्ती बल्दैछ दियोमा, यहाँ दियोमा बत्ती बलिरहेको छ। लाफिङ बुद्ध, सानो लाफिङ बुद्ध तल बसेर हाँस्दै हुनुहुन्छ, ठुलो लाफिङ बुद्ध माथि बसेर यताबाट देखिन्छ हाँस्दै हुनुहुन्छ। ल यहाँबाट देखिन्छ हाँस्नु हुनुभएको। ल जय भगवान, ओम नमः शिवाय भन्नु मन लाग्छ। बुद्ध भगवान की जय होस्, जय होस्, जय होस्, जय होस्, बुद्ध भगवानको जय होस्। ल अब यहाँ पछाडि हामी हेरौँ अरू पनि के रहेछ दृश्यहरू। वाउ, यहाँ पो रहेछ त मेन मन्दिर त यो जस्तो छ अझै। यो पनि वरिपरि ठाउँहरूमा विभिन्न थरीको यो बनाइएको रहेछ। यहाँ यता पनि विभिन्न थरीको बनाइएको छ। ल अब हामी यहाँ बुद्धको गाना सुन्दैछौँ। नामो आमी हो, नामो आमी हो, नामो आमी हो, नामो आमी हो। जय बुद्ध भगवान, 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 जय बुद्ध भगवान। ल बुद्ध भगवान अब हामीले यति हेऱ्यो होइन, मन्दिर यही रहेछ मेन, होइन त? मेन मन्दिरमा भगवान अहिले चाहिँ गौतम बुद्धको स्वरूप देखियो यहाँ। वाउ, बुद्धको मूर्तिहरू राम्रो बनाइरहेको रहेछ यहाँ। यहाँबाट एकचोटि सर सबै थरी देखाउँछु मन्दिरको डिजाइनहरू कस्तो बनाइएको छ। नमस्कार गरेर बस्नुभएको बुद्ध, बुद्धको सानो सानो चेलाहरू बुद्ध नै हो कि, यहाँ मूर्तिहरू जस्तो राखिएको छ। र यहाँ पछाडि यहाँ चाहिँ धुप बाल्ने ठाउँहरू भयो। यहाँ धुप बालेर यहाँबाटै बुद्धहरू देखिएको छ विभिन्न। र ओभरअल यो मन्दिरको ठाउँहरू साह्रै रमणीय छ, एकदमै राम्रो देखिएको छ। वाउ, वन्डरफुल, कति राम्रो ठाउँमा शान्त सुन्दर साह्रै रमणीय देखिन्छ। सबै समग्रमा धेरै छ यहाँ मन्दिर, विभिन्न विभिन्न थरीको यहाँ मन्दिरहरू परिसरहरूको साह्रै शान्त छ मन्दिरको परिसर सबै, कति राम्रो। ठुलो घना जङ्गल पनि छ, जङ्गलकै बिचमा जस्तो देखिन्छ यो।